गुल्मीको रिडि रुद्रवेणी वामीटक्सार सडक खण्डको डहरे खोला सहित चारवटा खोलामा 10 वर्ष अघि नै आफूले पक्की पुलको योजना पारे पनि आफूले 2074 को निर्वाचन हारेसँगै उक्त पुलको योजनाले पनि हारेको गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारीले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता भण्डारीले 2070 सालको संविधान सभा निर्वाचनमा गुल्मीको साबिक क्षेत्र नम्बर 1 बाट संविधान सभा सदस्यमा निर्वाचित हुँदा त्यस सडकको खण्डको डहरे खोला सहित त्यहाँका विभिन्न खोलामा 2071 सालमा चारवटा पुलको योजना पारेको बताउनु भएको हो। आफूले त्यति बेला पुल निर्माणको योजना पारेको तर 2074 को प्रतिनिधि सभा निर्वाचनमा हारेसँगै उक्त योजनाले पनि हार खाएको उहाँको कथन छ। हामीले डहरे खोला सहित त्यहाँका विभिन्न खोलामा चारवटा पक्की पुल निर्माणको योजना पारेको तर बजेट भने नपरेर पुल निर्माण कार्य अलपत्र परेको विषय उठानको फलोअपका क्रममा नेता भण्डारीले भन्नुभयो। अलपत्र उक्त योजनामा विगतका कांग्रेस र माओवादी गठबन्धनको सरकार बनेपछि प्रति पुल 1 करोड 35 लाखका दरले बजेट पारेर पुल निर्माणको काम सुरु गरेका हौं। योजना परेको 10 वर्षपछि माओवादी नेतृत्वको सरकारको पालामा पुल निर्माणको काम सुरु भए पनि सम्पन्न हुन नसकेपछि रिडि रुद्रवेणी वामीटक्सार सडकमा यात्रा गर्ने गुल्मी, बागलुङ र रुकुम रोल्पासम्मका जनताले वर्षायाममा सास्ती खेप्दै आएका छन्। यो सडक खुलेकै 40 वर्ष भयो। गजबको कुरा त के छ भने यो सडकसँगै जोडिएको बागलुङ तर्फको मध्य पहाडी लोकमार्ग 2065 सालमा माओवादी नेतृत्वको सरकारको पालामा खुलेको थियो। जुन सडक गुल्मीतर्फ उक्त सडक भन्दा पहिल्यै पिच भयो र ठाउँ ठाउँमा पुल समेत बनेका छन्। यसकारण गुल्मीका नेता तथा जनप्रतिनिधिहरूलाई पुलविहीन यस सडकले गिज्याइरहेको छ नि भनेर उनै नेता चन्द्र भण्डारीसँग सहकर्मी प्रेम सुनारले टेलिफोन कुराकानी सुरु गर्नुभएको छ।
2071 सालमा यी चारवटा पुल मेरो समयमा हामीले डिपिआर गरेका थियौँ।
हजुर।
जब म निर्वाचनमा पराजित भएँ त्यसपछि यी पुलहरूले पनि हार खाए र यसको कसैले पनि काम गरेन।
हजुर।
अहिले म निर्वाचनमा जितेर आइसकेपछि यो पुलहरूलाई योजनामा फेरि राखेर यसलाई डिपिआर गरेर यसको सुरुवात गरिएको हो।
हजुर।
र अहिले चाहिँ नि हामीले यो पुललाई गत साल बजेट कम थियो तर हामीले काम सुरु गरेका थियौँ डहरेबाट।
हजुर।
र अहिले चाहिँ नि प्रत्येक चारवटा पुललाई 1 करोड 35 लाखका दरले रकमहरू पनि छुट्याएको छ प्रत्येकलाई।
हजुर।
र अहिले डहरेको पुल सुरु गर्नलाई हामी लागिरहेका थियौँ, त्यही बेलामा यो बाढीले बिगारिदियो।
हजुर।
त्यहाँको ठेक्कादार काम गर्ने भावत जी पनि हुनुहुन्छ, गिरीजी होइन।
गिरी। हजुर हजुर।
र यसका निम्ति मैले काम गरिरहेको छु र यसलाई मैले पार्लियामेन्टमा पनि यसको उदाहरण दिएको छु। हामी चारवटा पुलहरू हामी 25 करोडमा बनाउँछौँ भने अरू ठाउँहरूमा 1 अरब पर्छ एउटा पुल बनाउन।
हो हो।
तर पनि यो रकमको अभावको कारणले यिनीहरू काम नहुने हुन हुँदैन भनेर मैले पार्लियामेन्टमा पनि यो कुरा उठाएको छु। तसर्थ अब यो रकमको अभावको कारणले हाम्रा पुलहरू नबन्ने हुँदैन। त्यो म त्यस क्षेत्रको जनप्रतिनिधि हो र यो पुलले हामी सबैलाई गिजाएको छ भन्न मैले बारम्बार बोलेको छु र काम हाम्रो सुरु हुन्छ र रकमको अभावको कारणले गर्दा हाम्रो पुलहरू नबन्ने हुँदैन।
ल, अहिले हजुरहरूकै सरकार छ, छिटोभन्दा छिटो यो यहाँका चारवटा पुल निर्माणका लागि हजुरको तदारुकता रहोस्, यही आग्रह गर्दै अहिले छुटिन चाहन्छु।
होइन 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 प्रेमजी, पहिला पनि हामीले जसको सरकार भए पनि हिजो माओवादी र कङ्ग्रेसको सरकार थियो, त्यस बेलामा हामीले योजना हालेका छौँ, त्यस बेलामा हामीले पैसा हालेका छौँ। अहिले फेरि यो सरकार परिवर्तन भएको छ।
हजुर।
सरकार परिवर्तन हुनु र नहुनु कुरा होइन, तर गुल्मीका हामी सबै मानिसहरू, सबै नेताहरू मिलेर हामीले काम गरेका हौँ। त्यसरी यसको अग्रसरता मैले लिएको होला, तर हामी सबैको योगदान छ प्रेमजी, यसलाई हामीले यसरी हेर्नुपर्छ। र एउटा अहिलेको म जनप्रतिनिधि भएको हुनाले यो पुलहरू मैले बनाउँछु त्यसमा।
ल हजुर, हजुर, छिटो। हस्, धन्यवाद।